दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 14 गते बिहिबार, आज बकर ईद मे 28 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला मानव अधिकार आयोगले नेपालको जेनजी आन्दोलनबारे प्रतिवेदन सार्वजनिक गरेपछि देशभर हैलाखैला मचिएको छ। तपाईँहरूमा यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसका मुख्य दोषी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका प्रभावशाली नेता पृथ्वी सुब्बा गुरुङ अपराधी भएको करार गरिएको छ। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले फेसबुक स्ट्याटस लेख्दै युद्ध जारी छ, कथा अहिले नलेख्नुहोस् भनेका छन्। आयोगको प्रतिवेदनमा आफ्नो नाम देखेपछि आशिका तामाङ आक्रोशित भएकी छिन्। हिंसा गरेको छैन, केवल अन्याय विरुद्ध बोलेको मात्रै हुँ। जिद्दीहरूको साम्पाङ आफूले भनेको नभएपछि सांसदबाट झोला बोकेर हिँड्छन्, के छ त उनको अवस्था? यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली, रमेश लेखक र सुदन गुरुङमाथि कानुन बनाएर भए पनि कारवाही गर्न मानव अधिकार आयोगले किन गर्यो त सिफारिस? यसबारे विशेष रिपोर्ट छ। मानव अधिकार आयोगको प्रतिवेदनमा दुर्गा प्रसाईको प्रतिक्रिया, आन्दोलनमा मेरो संलग्नता छैन, षड्यन्त्र गरियो। अनुसन्धानको सिफारिस गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका 17 सांसद कस कसका बारेमा आयोगले के के भन्यो त यसबारे पनि विशेष रिपोर्ट छ। मुस्लिम समुदायले आज बकर ईद मनाउँदै सार्वजनिक बिदा देशभर। केपी शर्मा ओली, रमेश लेखक, सुदन गुरुङलाई मानव अधिकार उल्लङ्घनको दोष, दुई आइजिपी पनि कारबाहीको सिफारिसमा। जेनजी आन्दोलनमा संलग्नताबारे सुशीला कार्की सहित 43 जनामाथि अनुसन्धान गर्न गरियो मानव अधिकार आयोगले सिफारिस। भदौ 23 र 24 गतेको घटनाको मुख्य कारक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कारबाही गर्न गरियो सरकारलाई सिफारिस। मानव अधिकार आयोगको निष्कर्ष, भदौ 24 गते सेना बाहेक सबै सुरक्षा संयन्त्रहरू असफल भए। टिओबी समूह लगायतका व्यक्तिमाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस। पोखराको फिर्के खोलाको खोलाघारका 105 अतिक्रमित संरचना भत्काइयो। आयोगको प्रतिवेदनपछि रक्षा बमले भनिन्, आन्दोलनलाई अपराधीकरण गर्ने काम बन्द गरियोस्। मेयर राजेशमानको खोजी तीव्र, प्रहरीले गरे विशेष टोली परिचालन। र दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक कहिले पक्राउ पर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको मुख्य तत्त्व तथा निकै ठुलो अपराधी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भएको मानव अधिकार आयोगले बताएको छ। भदौ 23 र 24 गतेको घटनाको मुख्य कारक केपी शर्मा ओली भएको र कारबाही गर्न सिफारिस गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 को घटनाको मुख्य कारक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको निष्कर्ष निकालेको छ। गोली हान्न आदेश दिएको छैन भनी दिएको जिकिरका आधारमा उनी जिम्मेवार छैनन् भन्न सकिने अवस्था नरहेको आयोगको ठहर भएको छ। जेनजी आन्दोलनको सम्बन्धमा आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा घटनाको मुख्य कारक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेको बताइएको छ। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धका कारण भदौ 23 गतेको प्रदर्शन सुरु भएको र त्यसपछि देशैभरि जुन परिस्थितिको सिर्जना भयो त्यसको मुख्य कारकको रूपमा तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, केपी शर्मा ओली रहेको देखिन्छ आयोगको प्रतिवेदनमा भनिएको छ। आयोगले केपी शर्मा ओलीले गोली हान्न आदेश दिएको थिएन भनेर गरेको दाबीलाई अस्वीकार गरिएको छ। 23 जनाको मृत्यु समेत भएको अवस्थामा तत्कालीन प्रधानमन्त्री ओलीले गोली हान्न आदेश दिएको छैन भनी दिएको जिकिरका आधारमा मात्रै राज्य सञ्चालनको प्रमुख जिम्मेवारमा रहेका तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद शर्मा केपी शर्मा ओली जिम्मेवार छैनन् भन्न सकिने अवस्था देखिएन आयोगले प्रतिवेदनमा भनेको छ। ओलीले अनुसन्धान समिति समक्ष बयान दिँदा सामाजिक सञ्जालमा आफूले प्रतिबन्ध नलगाएको, नियम कानुन बमोजिम भएको भनी जिकिर लिए तापनि तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीहरूले बयानका क्रममा सामाजिक सञ्जालमा लगाइएको प्रतिवेदन तत्काल फुकुवा गर्नुपर्दछ, अन्यथा स्थिति भयावह हुन सक्छ भनी दिएको सुझाव प्रधानमन्त्री ओलीले नमानेको भन्ने उल्लेख गरिएको देखिएको आयोगको प्रतिवेदनमा रहेको छ। आयोगले केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वीविश्वा गुरुङलाई कानुन बनाएर भए पनि कारबाही गर्न सिफारिस गरिएको छ। यी देशका निकै ठुला किरा हुन् र यी अपराधी हुन् भन्दै आयोगले यति बेला उनीहरूमाथि कारबाहीको सिफारिस गरेको छ। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले मानव अधिकार आयोगको पछिल्लो प्रतिवेदनप्रति कडा असन्तुष्टि जनाउँदै महाभारतको दृष्टान्त दिएर आक्रोश व्यक्त गरेका छन्। बुधबार साँझ फेसबुकमा उनले आयोगको प्रतिवेदनलाई युद्धको कथासँग तुलना समेत गरेका छन्। बुधबार मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा रासपा सभापति रवि लामिछानेलाई जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट भगाउन भूमिका खेलेको र सो आन्दोलनलाई हिंसात्मक बनाएको आरोप लगाइएको छ। आयोगले उनीमाथि थप अनुसन्धान गर्न सिफारिस गरेपछि आक्रोशित बनेका सांसद हरि ढकालले प्रत्यक्ष रूपमा प्रतिवेदनको नाम नलिएर पनि अप्रत्यक्ष रूपमा त्यही विषयलाई लक्षित गरी कटाक्ष गरेका छन्। ढकालले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, युद्ध हुँदाहुँदै लेखिएको होइन, महाभारत युद्ध सकिएको धेरै पछि लेखिएको हो। युद्ध चलिरहेको छ भने कथा लेख्न हतार नगर्नुहोस्, युद्ध सकिएपछि ढुक्कले लेखौँला। उनले युद्धको बीचमा सत्यलाई तोडमोड गरेर लेखिएका कुराहरू पानीको फोका जस्तै अस्थायी हुने दावी गरेका छन्। युद्ध नसकिँदै कथा लेख्न खोज्नेहरूको कथा पनि पानीको फोका जस्तै अस्थायी हुन्छ, युद्ध जारी छ, अझै केही समय चलिरहन्छ, उनले दावी गरेका छन्। सांसद हरि ढकालले महाभारतको प्रसङ्ग जोड्दै अभिमन्युको बलिदानीपछि युद्ध थप भड्किएको स्मरण गराएका छन्। उनले सम्बन्धित निकाय र टीका टिप्पणीकर्ताहरूलाई तटस्थ रहन सुझाव दिँदै लेखेका छन्, बर्बरिकले देखे जस्तै वा सञ्जयले देखे जस्तै तटस्थ भावले युद्ध हेर्नुहोला। आयोगको प्रतिवेदनले आफूलाई दोषी करार गर्न खोजेको भन्दै उनले प्रतिवेदनको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। यद्यपि उनले आफ्नो फेसबुक स्ट्याटस प्रत्यक्ष त्यस्तो कुनै शब्द भने लेखेका छैनन्। यद्यपि मानव अधिकार आयोगले भने कानुन बमोजिम नै अनुसन्धान र सिफारिस प्रक्रिया अगाडि बढाउन भनेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी बहुप्रतीक्षित प्रतिवेदन सार्वजनिक गर्दै आन्दोलनका क्रममा हिंसा भड्काउन, भिडलाई उत्तेजित बनाउन, सुरक्षाको जिम्मेवारी पूरा नगर्न र मानव अधिकार उल्लङ्घन गर्न भूमिका खेलेको भन्दै राजनीतिज्ञ, सुरक्षाकर्मी, सामाजिक अभियन्ता, कलाकार, पूर्व प्रशासक तथा प्रभावशाली व्यक्तिहरूमाथि अनुसन्धान र कारबाहीको सिफारिस गरेको छ। आयोगले आफूले तयार पारेको विस्तृत प्रतिवेदन सरकारलाई बुझाउन समय मागेको तर सरकारले समय उपलब्ध नगराएको भन्दै बुधबार सार्वजनिक गरेको हो। प्रतिवेदनमा राज्य संयन्त्रको समग्र असफलता, राजनीतिक नेतृत्वको गैर जिम्मेवारी, सुरक्षा निकायको असन्तुलित बल प्रयोग, सामाजिक सञ्जाल मार्फत भिड उत्तेजित बनाउने गतिविधि तथा नेपाली सेनाको निष्क्रियतामाथि गम्भीर प्रश्न उठाइएको छ। सबैभन्दा चासोको विषय भने आन्दोलनप्रति सार्वजनिक समर्थन जनाएका तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर तथा हाल प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई आयोगले अनुसन्धानको दायरामा नराख्नुले सर्वत्र प्रश्न उठेको छ। जबकि आन्दोलनको समर्थनमा फेसबुक स्ट्याटस लेख्ने र सार्वजनिक धारणा बनाउने थुप्रै व्यक्तिहरूलाई आयोगले अनुसन्धानको सिफारिस गरेको छ। 50 भन्दा बढी व्यक्तिहरूमाथि अनुसन्धान सिफारिस समेत आयोगले गरेको अवस्था छ। आयोगले राष्ट्रिय अनुसन्धान विभागबाट प्राप्त प्रतिवेदन, सामाजिक सञ्जाल गतिविधि, सार्वजनिक अभिव्यक्ति तथा आन्दोलन अघिको वातावरणको अध्ययन गर्दै 50 भन्दा बढी व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिवेदनको तथ्य तथा विश्लेषण खण्डमा भनिएको छ, उनीहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टीका टिप्पणी भएको देखिन्छ। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय तथा भौतिक क्षतिमा उनीहरूको संलग्नता रही नरहेको तथा सार्वजनिक तथा अङ्गभङ्ग गर्न दुरुत्साहन भए नभएको सम्बन्धमा थप अनुसन्धान आवश्यक देखिन्छ। आयोगले स्वच्छ सुनवाईको हक सुनिश्चित गर्दै दोषी पाइए कानुनी कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। अनुसन्धान सिफारिसमा परेकामध्ये अधिकांशले सामाजिक सञ्जाल मार्फत आन्दोलनको समर्थन, आक्रोशपूर्ण टिप्पणी वा सरकार विरुद्ध तीव्र अभिव्यक्ति दिइरहेका थिए भनिएको छ। दर्शक महानुभावहरू, यसमध्ये गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसिमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असिमान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउवा, सरु सुनुवार, भीम उपाध्याय, रविकिरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान मैनाली लगायत रहेका छन्। आन्दोलनको समर्थनमा सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गरेका तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम भने आयोगले अनुसन्धानको सूचीमा नै नराखेको अवस्था छ। रासपाका दर्जनौं सांसद अनुसन्धानको दायरामा समेत पर्ने जानकारी प्राप्त भएको छ। जाँचबुझ आयोगकै अध्यक्ष अनुसन्धानको दायरामा छन्। सरकारले जेनजी आन्दोलनबारे छानबिन गर्न गठित गरेको उच्चस्तरीय जाँचबुझ आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीलाई नै मानव अधिकार आयोगले अनुसन्धानको दायरामा राखेको छ। आयोगका अनुसार कार्कीले आन्दोलनका क्रममा उत्तेजक र अतिरञ्जितपूर्ण सामाजिक सञ्जाल पोस्ट लेखेको भनेर उनीमाथि आरोप लागेको छ। सेना भने मूकदर्शक बनेको आरोप आयोगले लगाएको छ। मानव अधिकार आयोगको प्रतिवेदनको सबैभन्दा गम्भीर निष्कर्षमध्ये एक नेपाली सेनाको भूमिका सम्बन्धी छ। प्रतिवेदनमा उल्लेख भए अनुसार काठमाडौँका प्रमुख जिल्ला अधिकारीले हिंसा नियन्त्रण बाहिर गरेको भन्दै सेनाको सहयोग मागेका थिए, तर सामान्यमा सेना परिचालन नभएको बताइएको छ। आयोगले निष्कर्ष निकालेको छ, नेपाली सेना ब्यारेक बाहिर मात्र निस्किएको भए राष्ट्रलाई यति धेरै नोक्सानी पुग्ने गरी यो तोडफोड, तोडमोड र आगजानी हुने थिएन। आयोगले आन्दोलनका क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास, सरकारी कार्यालय, निजी तथा व्यावसायिक प्रतिष्ठानमा व्यापक आगजानी हुँदा सबै सुरक्षा निकाय मूकदर्शक बनेको उल्लेख गरेको छ। दर्शक महानुभावहरू, यता गोली कसले चलायो भन्ने प्रश्न पनि उठेको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजालले मैले रबर गोली मात्र चलाउन आदेश दिएको थिएँ भनेर आयोग समक्ष बयान दिनु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगको प्रतिवेदनले आन्दोलनका क्रममा भएको सबैभन्दा संवेदनशील प्रश्न घातक गोली कसैले चलाएको हो भन्ने विषय वस्तुलाई केन्द्रमा राखेको छ। प्रतिवेदनमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीले रबरको गोली मात्रै चलाउन आदेश दिएको बताउनुभयो, तर शव परीक्षण प्रतिवेदनले अधिकांश मृत्यु धातुको गोली लागेर भएको पुष्टि गरेको छ। तत्कालीन गृहमन्त्री रमेश लेखक मुख्य दोषीमध्ये एक रहेको बताइएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आयोगले मैले आदेश दिएको होइन भनेर उम्किन मिल्दैन भन्दै कारवाहीको सिफारिस गरिएको छ। सबैभन्दा ठूला अपराधी नै तिनै हुन्। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभाग प्रमुखलाई सामूहिक रूपमा अधिकार उल्लङ्घनको आरोप तथा जिम्मेवारी ठहर गरेको छ। केपी शर्मा ओली, रमेश लेखकलाई पृथ्वी सुब्बा गुरुङ विरुद्ध नयाँ कानुन बनाएर कारवाहीको सिफारिस समेत आयोगले गरेको हो। आयोगले ओली, लेखक, सुब्बालाई 5 वर्ष चुनाव लड्न नपाउने सम्मको प्रस्ताव अगाडि सारेको छ। प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, गृहमन्त्री लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनमा दोषी ठहर गर्दै उनीहरूलाई सजाय दिन माग गरिएको छ। कानुन बनाउन सरकारलाई सिफारिस गरिएको आयोगका अनुसार विद्यमान कानुनमा यस्तो कसुरका लागि स्पष्ट राज्यको व्यवस्था छैन। आयोगले नयाँ कानुन बनाएर बढीमा 6 महिना कैद, 3 लाख रुपियाँसम्म जरिमाना, 5 वर्षसम्म चुनाव लड्न नपाउने, 3 वर्ष प्रशासनिक जिम्मेवारीमा रोक, 3 वर्ष विदेश भ्रमणमा प्रतिबन्ध लगायतका व्यवस्था गर्न सुझाव दिएको छ। यता प्रहरी र सशस्त्रका वर्तमान आइजिपीहरूमाथि पनि कारबाहीको सिफारिस गरिएको छ। घटनाको समयमा आइजी रहेका नेपाल प्रहरीका हालका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी नारायण प्रसाद पौडेलमाथि पनि आयोगले कारबाहीको सिफारिस गरेको छ। उनीहरूसँगै डिआइजी ओम विक्रम राणा, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी विश्व अधिकारी, सशस्त्र प्रहरीका तत्कालीन एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल र तत्कालीन काठमाडौँ सिडिओ छविलाल रिजालमाथि पनि विभागीय कारबाहीको सिफारिस गरिएको छ। यता पनि दर्शक महानुभावहरू, रवि लामिछानेको जेल बाहिरिने घटना सम्बन्धमाथि पनि अनुसन्धानको सिफारिस गरिएको हो। प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा रासपा सभापति रवि लामिछाने नक्खु कारागारबाट बाहिरिएको घटनालाई पनि गम्भीर रूपमा लिएको छ। आयोगका अनुसार ठूलो सङ्ख्यामा कैदीबन्दी बाहिर निस्कनु गैरकानुनी थियो र त्यो नागरिक सुरक्षामाथि खतरा सिर्जना गरिएको थियो। कारागार प्रशासक सत्यराज जोशीले आफूले दबावमा हस्ताक्षर गरेको बयान दिएका छन्, तर तत्काल त्यस बारे सार्वजनिक रूपमा नबोलेको आयोगले शङ्का व्यक्त गरेको छ। मनिष झा र हरि ढकाल लगायतलाई पनि शङ्काको घेरामा राखी अनुसन्धान गर्न आयोगले दर्शक महानुभाव सिफारिस गरेको छ। मृतक परिवारलाई राहत र क्षतिपूर्ति दिन पनि सिफारिस गरिएको छ। आयोगले आन्दोलनका क्रममा आगजनीमा भएका मृत्यु भएका 21 जना मध्ये पहिचान भएका 9 जनाका परिवारलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन सिफारिस गरेको छ। बाँकी 12 जनाको पहिचान गरी समान प्रकृतिको राहत दिन पनि आयोगले सिफारिस सरकार समक्ष गरेको छ। साथै सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका 10 कैदीबन्दी तथा बाल बन्दीको घटनामा पनि गहिरो अनुसन्धान गरी दोषीमाथि कारबाही र परिवारलाई राहत उपलब्ध गराउन आयोगले सरकारलाई निर्देशन दिएको छ। दर्शक महानुभावहरू, निजी सम्पत्तिको क्षति मूल्याङ्कन गर्न पनि सुझाव दिएको छ। दर्शक महानुभावहरू, समग्रमा यो आयोगले दिएको सरसल्लाहबारे तपाईँहरूलाई के लाग्छ? यता आयोगको प्रतिवेदनपछि रक्षा बमले आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास भएको बताए। दर्शक महानुभावहरू, प्रधानमन्त्री नआउने भए आफूलाई पनि पार्टी तथा सभाको बैठकबाट निष्कासन गर्न हर्क साम्पाङले अनौठो माग गरेका छन्। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहलाई बैठकमा बोलाउन नसक्ने भए आफैलाई निष्कासन गर्न सभामुखसँग माग गरेका हर्क साम्पाङले प्रतिनिधि सभाको बैठक नै बहिष्कार गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङले सांसद बैठकमा प्रधानमन्त्रीलाई बोलाउन नसक्ने भए आफूलाई सांसद नियमावली अनुसार निष्कासन गर्न उनले अनुरोध गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले हिजो पनि यो विषयमा कुरा भएको जानकारी दिए। त्यसपछि हर्क साम्पाङ आफै बैठक हलबाट बाहिर निस्किएका हुन्। त्यसपछि सभामुखले बैठक अगाडि बढाएका थिए। आज पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सरकार विरुद्ध हर्क साम्पाङ निकै आक्रोशित भएका हुन्। आजको प्रतिनिधि सभाको बैठक पनि श्रम सांस्कृतिक पार्टीले बैठक बहिष्कार गरेपछि हर्क साम्पाङको चर्को आलोचना भएको छ। बालेन्द्र शाह केपी शर्माको उदाहरण दिँदै आफू तिनीहरूभन्दा निकै जिद्दी र हटी घमण्डी भएको आफै स्वीकार गरेका छन्। प्रतिनिधि सभाको बैठकको सुरुवातमा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई बैठकमा उपस्थित हुन सभामुखबाट रुलिङ हुनुपर्ने माग दोहोऱ्याउँदै त्यसो नहुँदासम्म आफ्नो विरोध कायमै रहने बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले सांसद राईलाई आसन ग्रहण गर्न आग्रह गर्नुभयो। यसपछि सांसद राईले विरोध जनाउँदै बैठक बहिष्कार गरे। बैठकमा अहिले आकस्मिक समयको सुरु भएको थियो। यता भने अहंकारमा केपी ओली जति हो त्यसको दोब्बर हो बालेन र जिद्दीपनमा बालेन जति हो त्यसको दोब्बर हो हर्क साम्पाङ भन्दै यसरी बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री बन्नका लागि योग्यता पनि हुनुपर्दछ भन्दै हर्क साम्पाङले त्यो योग्यता आफूसँग बाहेक अरू कसैसँग नभएको टिप्पणी गरेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। छानबिन समितिले सुदन गुरुङको बयान लिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनीसँग बयान लिएको छ। सम्पत्ति शुद्धिकरणबारे उनीमाथि निकै गम्भीर आरोप लाग्ने गरेको थियो र बिचौलियाहरूसँग पनि साँठगाँठ भएको उनीमाथि आरोप लागेको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि उनले वैशाख 9 गते मन्त्रीबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापटी लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यसबारे छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले गुरुङसँग आज बयान लिएको स्रोतले जानकारी दिएको छ। यद्यपि गुरुङ अहिलेसम्म कुनै दोषी नदेखिएको पनि विश्वस्त स्रोतले बताएको छ। बैंक स्टक एक्सचेन्ज र पत्रिकामा प्रकाशित समाचारहरूको आधारमा समितिले सांसद समेत रहेका सुदन गुरुङमाथि छानबिन गरिरहेको छ। समितिलाई मन्त्री परिषदले 15 दिनमा प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता चित्तमणि नेउपाने सदस्य रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान गरिरहेको एमाले सांसदले आरोप लगाएका छन्।
प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निता घतानीले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान गरिरहेको आरोप लगाएकी छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको प्रश्नको जवाफ नदिने प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान हुने गरी गतिविधि गरिरहेको भन्दै आपत्ति समेत जनाएकी हुन्। सांसद घतानीले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो कामप्रति विश्वास भए सदनमा उठेका प्रश्नको जवाब दिने हिम्मत गर्न चुनौती समेत दिएकी छन्। उनले सरकारलाई प्रश्न नै गर्न नहुने खालको प्रवृत्ति सांसदमा देखिएको भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। सांसद घतानीले देशमा लोकतन्त्रका लागि एउटा घातक प्रवृत्ति देखिँदै गएको र सरकारलाई प्रश्नै गर्नै नहुने मानसिक विकास भइरहेको बताएकी छन्। प्रश्न गर्नेहरूलाई नै गलत साबित गर्ने प्रयास भइरहेको उल्लेख गर्दै उनले लोकतन्त्र अन्ध समर्थनको व्यवस्था नभएको र नागरिकहरू ताली मात्रै बजाउने भिड नभएको स्पष्ट उनले पारेकी छन्। यहाँहरूका सांसदहरू जनताका प्रत्यक्ष आवाज र सरकारलाई निरन्तर जवाबदेही बनाउने शक्ति भएको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्दै आयोगले गर्न लागेको छ। राष्ट्रिय मानव अधिकार आयोगले 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन झन्डै 9 महिनापछि बुधबार जेठ 13 गते सार्वजनिक गर्ने भएको छ। आयोगले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाए लगतै सार्वजनिक गरिने जानकारी प्राप्त भएको हो। आयोगका सदस्य लिली थापाले प्रतिवेदन आजै सार्वजनिक गर्ने उनले आज जानकारी दिएकी हुन्। आज प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी भएको छ, त्यसपछि वेबसाइटमै राखिदिन्छौँ। प्रतिवेदनमा सबैको एकमत छ उनले भनेकी छन्। सदस्य थापा नेतृत्वको अध्ययन टोलीले गत चैत 6 गते नै आयोगमा प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदनमा सबैको सहमति नजोड्दा हालसम्म सार्वजनिक भएको छैन। दर्शकबिन, यसैबीच यता नेपालीको प्रति व्यक्ति आय $1535 पुग्ने सरकारले प्रक्षेपण गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गरेका हुन्। उनले आर्थिक सर्वेक्षण प्रस्तुत गरिरहेका थिए। बैठकमा प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीले राष्ट्रिय सभामा उत्पत्ति भएको भौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरेका हुन्। यता विपक्षीहरूले हंगामा मचाएका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनीसँग बयान लिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि वैशाख 9 गते मन्त्री परिषदबाट उनले राजीनामा दिएका थिए र दर्शक महानुभावहरू, उनीसँग बयान लिए तापनि त्यस्तो केही कसुर नदेखिएको बताइएको छ। दर्शक महानुभावहरू, केही दिनभित्रै पुनः गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त हुन सक्ने आकलन समेत गरिएको छ। यता भने दर्शक महानुभावहरू, तारेखाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालत पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएर तारेखा बुझेका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी उनी विरुद्ध विचाराधीन मुद्दामा आज रवि लामिछानेले तारेखा लिएका अदालतका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिएका छन्। उक्त मुद्दामा उनी यसअघि 60 लाख रुपियाँ धरोटीमा रिहाई भएका थिए। आन्दोलनले उनको अर्को तारिका असार 11 गतेका लागि तोकिएको हो। यसैबीच दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सांसदमा नियमित रूपमा उपस्थित भई देशको समसामयिक अवस्था, नीति तथा कार्यक्रमबारे सम्बोधन गर्नुपर्ने बताएका छन्। नेपाल प्रेस युनियनको स्थापना दिवस तथा विधानसभाको बुधबार उद्घाटन समारोहमा बोल्दै उनले लोकतान्त्रिक प्रणालीमा जननिर्वाचित सरकार सांसदप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। उनका अनुसार प्रधानमन्त्रीले नियमित रूपमा उपस्थित भएर जनताको प्रश्नको जवाफ दिनु लोकतन्त्रको आधारभूत अभ्यास हो। यादवले हालसम्म प्रधानमन्त्रीले सांसदमा प्रभावकारी रूपमा सम्बोधन नगरेको र राष्ट्रका नाममा समेत स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै ध्यान आकर्षण गराएका छन्। उनले गणतन्त्र दिवस जस्ता महत्त्वपूर्ण अवसरमा समेत सरकारले जनताको अपेक्षा, देशको कूटनीतिक प्राथमिकता र विकास योजनाबारे सन्देश दिनुपर्ने आवश्यकता औँलाएका छन्। पूर्व राष्ट्रपति यादवले भने 2 महिना भइसकेकाले प्रधानमन्त्रीले सांसदमा बोल्नुपर्ने थियो, गणतन्त्र दिवसमा त झनै बोल्नुपर्ने थियो। भारतको लालकिला।
जस्तै टुँडिखेलबाट जनताप्रतिको धारणा, छिमेकी राष्ट्रहरूसँगको कूटनीतिक जनताको हित सम्बन्धी कार्यक्रमबारे उहाँले बोल्नु पर्दथ्यो। प्रधानमन्त्री भए यता उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नु भएको छैन, सांसदमा बोल्नु भएको छैन, त्यसैले बोल्नु पर्दछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसद शाहले कटाक्ष गर्दै ट्याक्स युरोपको जस्तो, सुविधा भने नेपालीहरूलाई सोमालियाको जस्तो भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक कुमार शाहले सरकारले नागरिकसँग ट्याक्स कर युरोपको जस्तो लिने र सुविधा सोमालियाको जस्तो दिएको भन्दै कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा निवर्तमान श्रम तथा रोजगार मन्त्री समेत रहेका शाहले ट्याक्स र सुविधामा मतैक्यता नभएको बताएका छन्। दुःखका साथ भन्नुपर्ने हो भन्ने छ भने अहिलेको सरकारले ट्याक्स युरोपको जस्तो लिइरहेको छ, सुविधा भने सोमालियाको जस्तो दिँदै आएको छ, सांसद शाहले भने। उनले प्रजाको सुखमा सरकारको भलाइ हुने भन्दै सरकारले अहिले वार्षिक 5 लाखसम्मको कमाइमा लिँदै आएको 1% कर सम्बन्धी व्यवस्था परिवर्तन गरिनुपर्ने माग गरेका छन्। 5 लाखसम्मको वार्षिक कमाइमा 1% करको व्यवस्था छ, त्यो बढाएर यही बजेटबाट 10 देखि 12 लाखसम्म गरियोस् उनले बताएका छन्।